प्रस्ताव दर्ता गरिहाल्नुपर्छ, दायाँ बायाँ कुरै छैन।
दायाँ बायाँ कुरा छैन। यस्तो चरित्र लिएर
यस्तो गैर जिम्मेवार पनि उपसभामुख हुन सक्छ? योभन्दा नालायकीपना के हुनसक्छ? रासोपाले बोल्ने विषय होइन यो, रासोपाले बोल्ने विषय होइन यो। सिङ्गो सांसदले बोलेर सिङ्गो सांसदमा यो विषय उठान गरेर उहाँलाई चाहिँ महाभियोगको प्रस्ताव दर्ता गर्नुपर्छ, पारित पनि गर्नुपर्छ, सभामुखले कारवाही गर्नुपर्छ। सामान्य सांसद मात्रै होइन, ऊ उपसभामुख हो। त्यस कारणले संसदले, सिङ्गो संसदले महाभियोगको प्रस्ताव दर्ता गर्नुपर्छ। सक्छ यो संसदले?
इज्जत गयो नि हाम्रो, हेर्नु हाम्रो संसदकै इज्जत गएन।
गरोस्।
नेपालको उपसभामुख त मानव तस्कर गर्ने मान्छे रहेछ भन्ने बाहिर गयो नि समाचार।
यो देशको संसदको कहाँनिर कहिले इज्जत थियो?
अब उपसभामुख अमेरिकी दूतावासलाई चिठी लेख्नुभयो, त्यो चिठी अमेरिकी दूतावासले नेपालको परराष्ट्र मन्त्रालयलाई पठाइदियो, परराष्ट्र मन्त्रालयले संसद सचिवालयलाई पठाइदियो, संसद सचिवालयबाट सभामुखदेखि त्यो पार्टीका सभापतिसम्म पनि विषय रह्यो, तर गुपचुप रूपमा रह्यो र अहिले पब्लिकली एक्सपोज भयो, नाङ्गो रूपमा बाहिर आयो।
हेर्नुहोस्, सभामुख तपाईँ सभामुख अहिले सुन्नुहोस्, त्यो उपसभामुख भनेको अहिलेको रवि लामिछानेको पार्टीको सदस्य होइन।
ल हेर्नुहोस् त, उनीहरूको नैतिकता
उहाँलाई कारवाही गर्नुपर्छ पर्दैन? उहाँलाई कारवाही चाहिँ गर्नुपर्छ पर्दैन?
सामान्य विषय भनिराखेको छ नि त रासोपाले, किन षड्यन्त्र रे रासोपाले भनिराखेको छ कतिपय नेताहरूले यो षड्यन्त्र हो रे।
यस्तो कुरालाई मानव तस्कर गर्ने विषयलाई सामान्य मान्न सकिन्छ? साँच्चीकै यदि हो भने यो प्रमाणित भयो भने यो सामान्य विषय हो, यो सामान्य विषय हो।
यो त 17 महिना अगाडिको कुरा रहेछ, अहिले किन 17 महिना अगाडिको पत्र अहिले किन एक्सपोज गरियो भन्ने उहाँहरूको प्रश्न छ।
हिजोसम्म महामन्त्री अहिले गजेडी होइन, अहिले नसेडी, हिजोसम्म महामन्त्री अहिले नसेडी होइन, हिजोसम्म चाहिँ गरिमामय पदको महामन्त्री, अब गरिमामय पार्टीको महामन्त्री, आज चाहिँ फेरि नसेडी, आज चाहिँ गजेडी।
गजेडी रे अहिले उहाँले चाहिँ
स्वर्णिम वाग्ले र रवि लामिछाने मात्रै दोषी त होइन नि, त्यसको मतियार त मुकुल ढकाल पनि त रहेछन् नि त।
बराबरी हो, एउटै तुलोमा राखेर हेर्ने भने मुकुल ढकाल, रवि लामिछाने, स्वर्णिम वाग्ले यी बराबरी देखिन्छन् कि के त? त्यसो भए
यिनीहरू 20को 19 पनि होइन, 20को 20 हुन्।
के हलुका टिप्पणी गर्दै स्वर्णिम वाग्ले लेखी एउटा गजेडीले बोलेको कुरालाई प्रतिक्रिया दिइरहन जरुरी छैन भनेर भनिदिनु भयो कि स्वर्णिम वाग्लेले। यो भर्खरै हो उनलाई चाहिँ कारवाही गरेको त
25 महिना भयो नि पार्टी खडा भएको, अनि 25 महिनासम्म उहाँहरूले महामन्त्री मानेर किन बस्नुभयो?
एउटा गजेडीलाई।
अनि सुन्नुहोस्, काङ्ग्रेसभित्र त्यतिका ठुलो पद पाएको मान्छे चाहिँ स्वर्णिम वाग्ले अनि त्यस्तो गजेडी नसेडीको पार्टीमा किन जानु? आज चाहिँ गजेडी नसेडी, यही त मैले भन्दैछु, हिजोसम्म श्रद्धेय महामन्त्री उहाँले बोलेको ढुङ्गाको अक्षर होइन, आज चाहिँ गजेडी नसेडी भनेर मुक्ति पाइन्छ? त्यही हो जवाफ।
राजनीतिक विश्लेषक, स्वतन्त्र पत्रकार, अभियन्ता, अधिवक्ता समेत हुनुहुन्छ राजेन्द्र पाठक, उहाँसँग विभिन्न सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
यो देशमा एउटा न एउटा काण्ड त आइरहन्छ होइन, अब यो सरकार परिवर्तन भयो, अरू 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 यावत विषयहरू पनि छन्। त्योभन्दा पहिला चाहिँ म तपाईँसँग कुराकानी गर्न चाहन्छु उपसभामुख इन्दिरा राणा जो जान्नेलाई छान्ने पार्टीबाट निर्वाचित भएकी थिइन्, पहिला पनि अरू अरू यस्ता कुरामा विवादित नभएको पात्र त होइन, तर अहिले त मानव तस्करी जस्तो अत्यन्तै गम्भीर विषयमा विवादमा तानेकी छिन् र उपसभामुखको लेटर हेड दुरुपयोग गरेर अमेरिकी दूतावासलाई केही मान्छेहरूलाई अमेरिका लैजानका लागि उनले सिफारिस गरेको पत्र बाहिरिसके पछाडि चौतर्फी रूपमा प्रश्न उठेको छ, आलोचना भएको छ। तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई बताउनुहोस् त सर।
मैले त एकदम सुन्नुहोस्, मैले त असाध्यै सामान्य तरिकाले हेरेको छु।
उपसभामुख मानव तस्करीको आरोप उपसभामुखलाई लाग्यो अहिले।
किन भन्दा योभन्दा अगाडि रातो पासपोर्ट बेचेका कुराहरू पनि तपाईँहरू जस्तै मिडियाले ल्याउनु भयो, त्यो कुरा झन्डै झन्डै प्रमाणित पनि भयो, जबरजस्त लुकाइयो। अब यो पनि लगभग लगभग त्यही माफियागिरीको काम हो होइन। किन भन्दा यो देशमा माफिया नभइकन, माफियाको सदस्य नभइकन सत्तामा जान सक्ने सम्भावना असाध्यै न्यून हुन्छ। केही छिटफुट गएछन् भने ती विफल हुन्छन्। त्यस कारणले यी सबै माफियाको सञ्जालबाट चढिया छ त। अनि तपाईँ के ठुलो कुरा हो यो होइन? रातो पासपोर्ट बेच्नेले रातो पासपोर्ट बेच्नेको चाहिने व्यवस्थाभित्र फेरि अर्को चाहिने अर्को अझ अब चाहिने अमेरिकामा चाहिने
सुन्नुहोस् न, यहाँ प्रश्न कहाँ आयो भने केही समय अगाडि जतिखेर रवि गृहमन्त्री थिए नि, राज्य व्यवस्था समितिको बैठकमा एनजिओले ल्याएको, आइएनजिओ ल्याएको खाजा बाँड्दै रहेछ आज, त्यही भएर म यो बैठकमा बसिनँ भनेर हिँडे। तर त्यही पार्टीबाट उपसभामुख भएकी इन्दिरा राणा त आइएनजिओको कार्यक्रममा जानलाई अमेरिका मान्छे लैजाने धन्दामा रहेछन्। यो खालको दोक्ला चरित्र किन नयाँ पार्टीको प्रश्न यहाँनिर आयो, ल बताउनुहोस् त अब के यो फरक दाँत रहेछ?
देखाउने दाँत र चपाउने दाँतको फरक, देखाउने दाँत र चपाउने दाँतको फरक हो यसमा। किन भन्दा त्यो एउटा स्टन्टबाजी जस्तो थियो। हुन त अब त्यति बेला उनले गरेका कुराहरूलाई हामीले पनि कोही कुराहरू समर्थन गऱ्यौँ, किन भन्दा यसरी नखाएकै बेस भन्ने पनि मान्यौँ हामीले त्यो कुराहरू। तर स्टन्टबाजी गर्ने, एउटा चरित्र एकातिर देखाउने, त्यसलाई पर्दाभित्र राखेर, पर्दा बाहिर राखेर अरू बाँकी कुरा पर्दाभित्र चाहिँ जुनसुकै हरकत गर्न पनि तयार हुने खालका मान्छेहरू सत्तामा पुगेका छन्। त्यो सत्तामा पुग्ने मान्छेको परिणामस्वरूप
सर यो त एक खालले हदैसम्मको गैर जिम्मेवारीपन अथवा अक्षम्य गल्ती होइन र जे इन्दिरा राणा उपसभामुखले गरिन् नि, उपसभामुखको लेटर हेड दुरुपयोग गरेर मानव तस्करीको आरोप उनीमाथि लाग्यो अहिले, यो सामान्य कुरा हो र?
योभन्दा ठुलो गल्ती कुनै हुनसक्छ? तपाईँ चाहिँ सातौँ श्रेणी माथिल्लो तहबाट गन्दा 7 जना भित्र पर्ने मान्छे
संवैधानिक परिषदको सदस्य
देशको उच्च श्रेणीबाट गन्दै ल्याउने हो भने 1 नम्बर 2 नम्बर 3 नम्बर गन्दै ल्याउँदाखेरि सातौँ नम्बरमा पर्ने उपसभामुख। अब उपसभामुखले मानव तस्करी गर्छ र यो देशको चाहिँ नि ठुला बडा पार्टीमा बसेका पार्टी सभापतिका मान्छेहरू, पार्टी सभापतिदेखि लिएर यी सबै मान्छेहरूले पनि मानव तस्करी गरेकै देखियो। किन भन्दा तपाईँ भुटानी शरणार्थी प्रकरण के हो र? त्यो पनि मानव तस्करी होइन र?
र उनले अहिले विज्ञप्ति जारी गरेर के भनेको छिन् भने उनले चाहिँ करुणा भाव देखाएर सिफारिस गरेको रे, के धनी मानिलाई मात्र सिफारिस गर्ने, गरिबलाई चाहिँ सिफारिस गर्न नहुने भन्ने प्रश्न गरेको छ उनले त्यो गरेकी छिन्, जबकि त्यो मान्छेलाई उनले चिनेको छैन अरे।
ए सर, पैसाको बिटो देखिसकेपछि करुणा भाव सबैमा जाग्छ।
एउटा सर अब यहाँनिर कि उपसभामुख जस्तो गरिमामय पदमा बसेर उनले के भनेकी छिन्, त्यो जो जो नाम सिफारिस गरेको छ त्यो मान्छेलाई पनि उनले चिनेको छैनन् रे।
धन देख्दा महादेवको तीन नेत्र।
चिन्दै नचिनेको मान्छेलाई अमेरिका जानका लागि डेट मिलाइदिनु पर्यो भनेर अमेरिकी दूतावासमा सिफारिस किन गर्छ कोही मान्छेले? के छ यसभन्दा पछाडिको रहस्य बताउनुहोस् त।
पद पो त गरिमामय हजुर, पद पो त गरिमामय पद हो त, तर पदमा बस्ने मान्छेको गरिमा त्यो लेभलमा छँदै छैन। त्यो लेभलको मान्छेलाई त्यहाँ पुर्याएको भए, त्यो लेभलको मान्छेलाई त्यो प्रोटोकल मेन्टेन गर्न सक्ने मान्छेलाई त्यो ठाउँमा पुर्याएको भए यो परिणाम आउँदै आउँदैन थियो नि। आज रासोपाको परिणाम किन आयो, यो लेभलमा आयो, रासोपा किन अहिले नै 25 महिनाभित्र टेस्टेड पार्टी भयो भनेर तपाईँले प्रश्न गर्नुभयो भने यसको परिणाम त्यही त हो। जान्नेलाई छान्ने, अहिले तपाईँले भन्नुभयो नि प्रसङ्गमा, जान्नेलाई छानेको भए, साँच्चीकै प्रोटोकल मेन्टेन गर्न सक्नेलाई त्यहाँ छानेको भए त्यो परिणाम आउँथ्यो, त्यो हरकत गर्थ्यो, त्यो पदमा सातौँ त देशको सातौँ तहमा बस्ने, 7 नम्बरको पदमा बस्ने मान्छेले गर्ने काम हो त्यो मानव तस्करी होइन? त्यो पनि नचिनेको मान्छेलाई अरे, चिनेको मान्छेलाई पनि होइन। चिन्ने
करुणा भावले, एकदम करुणा भावले, दया माया मन पग्लिएर गरेको रे क्या यो भनेको चाहिँ। ती गरिब रहेछन् अमेरिका जाउन् भनेर कहाँबाट सम्पर्कमा आए, उनीहरू गरिबमाथि सिफारिस गर्नुभएको, करुणा भावले दया जागेर माया गरेर मन पग्लिएर गर्नुभएको अरे के उपसभामुखज्यूले यो कुरा यो गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न मेरो तपाईँलाई अहिले।
अमेरिका जाउन्, गरी खाउन् होइन? ए सर, हामीले भए त मिल्दैन थियो, अब उहाँले मिल्यो, उहाँले गर्नुभयो त हामीले कसरी रोक्न सक्छौँ?
मन पग्लियो, तरल भयो मन, सलललललल बग्यो रे क्या मन उहाँको।
किन भन्दा उपसभामुख पद हामीसँग छैन, हामीले त्यो हामी भए गर्दैन थियौँ होला, तपाईँ भए भने गर्नुहुन्न थियो होला। त्यो पदको गरिमालाई बुझ्नेले गर्दै गर्दैन होइन, त्यो पदको प्रोटोकल मेन्टेन गर्नेले त्यो काम गर्ने कुरै होइन, सोच्नेसम्म पनि कुरा होइन। भनेपछि अब त्यो पदमा बसेको मान्छेले करुणा भाव देखाएर चिन्दै नचिने मान्छेलाई चाहिँ नि त्यो काम गर्छ भने, त्यसो हो भने यो देशको 3 करोड जनतै अमेरिका जान चाहन्छन् अहिले यति बेला।
फेरि अब यहाँ प्रश्न
ल उहाँको मन पग्लिएर अब चाहिँ अमेरिकन एम्बेसीलाई लेखिदियो भयो नि त, ल 3 करोड जनतालाई भिसा दिनुहोस् भनेर लेखिदियो भयो नि त, त्यो करुणा चाहिँ किन जाग्दैन उहाँलाई?
पग्लिन्छ उहाँको करुणा भाव। र अर्को कुरा, रवि लामिछाने फाइल खोल्न लागेपछि सरकार ढल्यो भन्छन् नि अहिले, अनि यो फाइल त 3 महिना अगाडि नै रवि लामिछानेसम्म पुगेको रहेछ, यसो यसो भएको रहेछ, उपसभामुखले चिठी लेख्नु भएको रहेछ, यस्तो यस्तो भएर 3 महिना अगाडि पुगेको कुरा रवि लामिछानेले लुकाएछन् नि त। फेरि यो कुरा ल हेर्नुहोस् त, अब के भन्ने ल बताउनुहोस् त।
आफ्नो आङमा भैँसी नदेख्ने अर्काको आङको जुम्रा केलाउने भन्ने यही नै हो, यही हो,
अब रवि सरले लुकाउनु भएको फाइल रहेछ यो इन्दिरा राणाको, जो अहिले बाहिर आयो, 3 महिना अगाडि थाहा रहेछ, सेटल गरिसकेको रहेछ, पैसा खाएको भन्ने कुरा पनि बाहिर आयो, पैसा फिर्ता गरिसके पछाडि केस मिलाएको भन्ने कुरा आयो।
बुझ्नु भएन? अनि साँच्चीकै रवि सर पनि अब अनुशासनमा बस्न चाहने मान्छे यदि हुन्थे भने उनले गृहमन्त्री पदबाटै राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्थ्यो नि त। उनीमाथि आरोप आइसकेपछि त्यो आरोप आउनु आफ्नो ठाउँमा सही थियो कि थिएन, अथवा त्यो प्रमाणित हुन्थ्यो वा हुँदैन थियो, त्यो आफ्नो ठाउँमा थियो। तर एउटा आरोप आइसकेको मान्छे त्यत्रो गरिमामय पदमा गृहमन्त्री जस्तो पदमा बसिरहनु सुहाउँथ्यो त? सुहाउँदैन थियो नि, छोडिदिनु पर्ने हो नि, छोड्नु भएन। अनि फेरि यतिका फाइल खोल्छु भनेर अफवाह फैलाउनु भयो नि। 24 घन्टा मात्रै हामीलाई सत्तामा बस्न दिनुहोस्, सत्ताको चाहिँ नि अब चाहिँ शक्तिलाई उपयोग गर्न दिनुहोस्, हामी यी सबलाई कारवाही गर्ने दायरामा पुर्याउँछौँ भन्नुभएको थियो, खोइ त पुर्याउनु भयो?
जो उपसभामुखज्यूले के भन्नुभयो भने सर,
2400 घन्टाभन्दा बढी बसेर पनि केही पनि परिणाम नल्याइकन उहाँ बाहिरिनु भयो नि दोष लगाएर। त्यो पनि के भन्दाखेरिमा हामीले फाइल खोल्न लगाएका थियौँ, फाइल खोल्दै गर्दाखेरि आएको परिणाम चाहिँ नि हामीलाई सत्ताबाट निकालियो भनेर आरोप लगाउनु भयो नि। त्यो कुरा कसैले मान्न तयार छ? 3 करोड जनताले मान्ला यस्तो कुराहरू, यस्तो अफवाह फैलाउने कुराहरू मान्ला, यस्तो वाहियात कुरा गरेर अब चाहिँ नि पानीमाथिको बानो बन्न खोज्ने?
जस्तो उहाँले के भन्नुभएको छ भने सुन्नुहोस् न, पार्टीको नाम चाहिँ जान्नेलाई छान्ने, उपसभामुखज्यूले सजिलै के भन्नुभयो भने त्यसो गर्न हुँदैन भन्ने मलाई थाहा थिएन भनिदिनु भयो। आज जान्नेलाई छान्ने पार्टीबाट उपसभामुख हुनुभयो, भइसके पछाडि चिन्दै नचिनेका मान्छेलाई दया माया करुणा पग्लिएर अमेरिका जानलाई सिफारिस गरिदिनु भयो र पत्र अहिले सार्वजनिक भएपछि उहाँले सजिलोसँग के भनिदिनु भयो भने म भर्खर उपसभामुख भएको थिएँ, यसो गर्न हुँदैन भन्ने मलाई थाहा थिएन।
थाहा थिएन।
जवाफ उहाँले यो दिनुभयो। अब बताउनुहोस् यसमा के भन्ने, उहाँलाई थाहा थिएन रे क्या यसो गर्नु हुँदैन भनेर।
अब भन्नुहोस् तपाईँलाई, संसदमा बोल्दै गरेका माननीयहरूको शब्दलाई सुन्नुहोस् है, उनीहरूले प्रस्तुत गरेका विषयलाई सुन्नुहोस्। सामान्य बाह्रखरी फुटेको मान्छेले पनि त्यो विषयलाई प्रस्तुत गर्न सक्छ। हेर्नुहोस् त, लाज लागेर चाहिँ टेलिभिजन बन्द गर्ने पर्ने गरी बोलिरहेको हुन्छ त्यो एउटा माननीयले संसद भवनभित्र बसेर। त्यो हेर्नुहोस् है, त्यो दृश्य देखिएको छ। योभन्दा विगतमा चाहिँ दुई दुईवटा संविधान सभा भयो। संविधान बनाउन जाने सदस्यहरू अधिकांश सदस्यहरू त कखरा पढ्दै थिए, सांसद संविधान सभाको सदस्य भइसकेपछि कखरा पढेका कैयौँ मान्यहरू थिए।
त्यसो त उहाँलाई छुट दिन सकिएला नि त होइन?
सुन्नुहोस् है, अब यस्तै थाहा नभएका मान्छेहरूलाई पदमा पुर्याएको परिणाम त हो देशको आजको दलदल अवस्था।
उहाँलाई थाहा थिएन, थाहा नभएको कारणले गर्नुभयो उपसभामुखले, छुट हुन्छ कि हुँदैन
यो देश र जनता डुब्नुको पछाडिको परिणाम के हो त भन्दा यस्तै नालायकहरूलाई चाहिँ सत्तामा पुर्याएर त हो।
भने त्यही त सर। अब प्रश्न गर्न किन उहाँलाई थाहा थिएन, उहाँलाई करुणा भाव जागेर माया पग्लिएर मन पग्लिएर उहाँले गरिदिनु भयो। उहाँलाई अब केही गर्नुपर्छ त पर्दैन होला नि होइन?
थाहा थिएन भनेर चोखिन पाइन्छ?
उहाँलाई थाहा थिएन अथवा करुणा भाव जाग्यो, गरिबका लागि उहाँले सिफारिस गरिदिनु भयो।
थाहा नपाइकन त्यो पदमा जानुहुन्छ? थाहा नपाउने मान्छे त्यो पदमा जानुहुन्छ? त्यो पदको गरिमा के हो, त्यो पदको काम के हो, त्यहाँ बसेर आफूले के किसिमको चाहिने कार्यभार बोक्नुपर्छ, कुन किसिमको काम निर्वाह गर्नुपर्छ भन्ने कुरो नजानिकन त्यो पदमा उहाँ किन बस्नुभयो?
अब यो प्रश्न सर,
सुन्नुहोस्, अब के सभामुखका कुनै सल्लाहकार पङ्क्ति हुँदैन? त्यतिको धेरै यो देशको चाहिँ नि ढुकुटीबाट चाहिँ नि सत्ताभत्ता खाएर बस्नेहरूले चाहिँ वरिपरि राखेका मान्छेहरू कस्ता राखेका छन्? तिनलाई सोध्नु पर्दैन? सोध्न लायक मान्छे राखेकै राखेनन्।
कुरा त अब उहाँले गरिबहरूका लागि सिफारिस गरेको भन्नुभएको छ, तर बाहिर आए अनुसार गरिबबाट राम्रै गाँठ लिएर सिफारिस गरेको भन्ने चर्चा छ।
सङ्कट त्यसो भयो भने उहाँलाई त्यस्तो लागेको भए त्यो सङ्कटको छेउमा माग्न बस्नेहरूलाई सबैलाई सिफारिस गरिदिउँ न त अमेरिका पठाउनलाई अथवा युरोप पठाउनलाई अथवा लन्डन पठाउनलाई। किन गर्नुहुन्न त्यो चाहिँ? त्यो चाहिँ किन गर्नुहुन्न? पैसाको बिटो लिएर पैसाको भारी बोकेर अनि सिफारिस गर्ने, अनि त्यसपछि मैले थाहा पाइनँ, मैले चिनिनँ, चिन्दै नचिने मान्छेलाई कसरी सिफारिस गर्छ? शिवजी तपाईँ भन्नुहोस् त, तपाईँ चिन्दै नचिने मान्छेलाई यहाँ स्टुडियोमा बोलाउनुहुन्छ बोल्नलाई? होइन, चिन्दै नचिने मान्छेलाई तपाईँले यो बोल्न सक्छ भनेर सिफारिस गर्नुहुन्छ अर्कोलाई सिफारिस गर्दा?
चिन्नु पऱ्यो नि। कस्तो कस्तो रमाइलो कुरा के, अमेरिका जानलाई सिफारिस गर्ने चिन्दै नचिनेको मान्छेलाई कसरी गर्ने?
यस्तो पनि कुरा गर्ने, यस्तो हास्यास्पद कुरा गर्ने, अनि चिन्दै नचिने मान्छेलाई सिफारिस गर्ने, करुणा भाव जागेर, यस्तो पनि हो, यो पनि उत्तर हो काहीँ।
करुणा भाव जागेर।
अनि यस्तो उत्तर लिएर अनि चुपचाप लागेर बस्ने त्यत्रो पार्टी हेर्नुहोस्, 25 महिना भयो स्थापित।
चुपचाप होइन, थाहा पाएर चुपचाप बसेको छ, थाहा नपाएर चुपचाप बसेको भए एउटा कुरा हुन्थ्यो। रवि लामिछानेलाई आजभन्दा 3 महिना अगाडि थाहा रहेछ यो कुरा, उनले लुकाए, बोलेनन्, उनी आफै गृहमन्त्री थिए। ल बताउनुहोस् त, अब यो प्रश्न इन्दिरा राणाका लागि मात्रै हो कि गृहमन्त्रीका लागि पनि हो?
हेर्नुहोस्, म तपाईँलाई भन्छु, इन्दिरा राणाको लागि मात्रै होइन, म गृहमन्त्रीलाई मात्रै भन्दिनँ, यो सिङ्गो सांसदलाई म भन्छु।
रवि लामिछाने पूर्व गृहमन्त्री।
आज प्रश्न खडा गर्छु, तपाईँले प्रश्न खडा गर्नुभयो त्यसको लागि धन्यवाद, होइन? प्रश्न खडा गर्छु, सिङ्गो सांसदले चाहिँ नि उहाँलाई चाहिँ महाभियोगको प्रस्ताव लाउने नलाउने? एउटा प्रधान न्यायाधीशलाई झाङ्गल झुङ्गल बनाएर ऊबाट काम लिनको लागि मात्रै महाभियोगको प्रस्ताव लाउने हो कि अब यस्ता खालका चाहिँ सभामुख उपसभामुखहरूलाई पनि महाभियोगको प्रस्ताव ल्याउनु पर्छ कि पर्दैन?
त्यसो भए तपाईँको कुरा आयो, यो त्यो लेभलको गम्भीर विषय हो, महाभियोग लगाउनु पर्ने विषय हो यो।
मेरो प्रश्न यहाँनिर छ। गम्भीर विषय होइन, गर्न पर्दैन। आफ्नो पदीय दायित्वभन्दा बाहिर गएर माथि उठेर अथवा फरक विषयमा गएर कसैले पदलाई दुरुपयोग गर्छ भने त्यसलाई त्यो पदमा बस्ने पदधारीलाई महाभियोग प्रस्ताव लाउनुपर्छ पर्दैन?
त्यसो भए यही विषयलाई टेकेर इन्दिरा राणालाई महाभियोग लगाएर उपसभामुखबाट निकाल्नुपर्छ हो।
सामान्य सांसद हो भने सभामुखले कारवाही गर्नुपर्छ, होइन? उहाँ सामान्य सांसद मात्रै होइन, उहाँ उपसभामुख हो। त्यस कारणले संसदले, सिङ्गो संसदले महाभियोगको प्रस्ताव दर्ता गर्नुपर्छ। सक्छ यो संसदले, गरोस्।
इज्जत गयो नि हाम्रो, हेर्नु हाम्रो संसदकै इज्जत गएन। नेपालको उपसभामुख त मानव तस्कर गर्ने मान्छे रहेछ भन्ने बाहिर गयो नि समाचार।
सर, यो देशको संसदको कहाँनिर कहिले इज्जत थियो?
अब उपसभामुख,
कुनै इज्जत भएको भएदेखि हेर्नुहोस् न, संविधान सभाको सदस्यले कखरा पढ्न नजानेर उभिएर बोल्नुपर्ने, अन्कनाएर बोल्नुपर्ने अवस्था रहन्छ। संसदको इज्जत राखेको भए त्यही हो संसदको इज्जत राखेको।
नेपालको उपसभामुख
अहिले पनि संसदमा हेर्नुहोस् त, संसद सदस्यहरूको हैसियत कहाँ के छ? दुईटा शब्द उठेर बोल्न सक्ने हैसियतका मान्छेहरू एकदम कम छन्। भनेपछि यस्ताहरूलाई राखेर संसद चलाएको छ, अनि यो संसदको इज्जत छ?
हेर्नुहोस् त, सिधै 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 उहाँले अमेरिकी दूतावासलाई चिठी लेख्नुभयो।
अनि संसदको इज्जत राख्छ सभामुखले?
त्यो चिठी अमेरिकी दूतावासले नेपालको परराष्ट्र मन्त्रालयलाई पठाइदियो, परराष्ट्र मन्त्रालयले संसद सचिवालयलाई पठाइदियो, संसद सचिवालयबाट सभामुखदेखि त्यो पार्टीका सभापतिसम्म पनि विषय रह्यो, तर गुपचुप रूपमा रह्यो र अहिले पब्लिकली एक्सपोज भयो, नाङ्गो रूपमा बाहिर आयो।
हेर्नुहोस्, सभामुख तपाईँ सभामुख अहिले सुन्नुहोस्, त्यो उपसभामुख भनेको अहिलेको रवि लामिछानेको पार्टीको सदस्य होइन।
ल हेर्नुहोस् त,
किन भन्दा उपसभामुख भइसकेपछि उनी स्वतन्त्र भइन्, बुझ्नुभयो? त्यस कारणले अहिले यो रवि लामिछानेको पार्टीले कारवाही गर्नलाई हैसियत राख्दैन, स्वतन्त्र पार्टीले हैसियत राख्दैन।
होइन, प्रश्न उठ्यो कारबाहीको विषय, उनीहरू कारबाही गर्ने हैसियतको कुरा भएन, उनीहरूको नैतिकता।
सुन्नु सुन्नु सुन्नु, होइन मैले भन्नु खोजेँ होइन, उहाँलाई कारवाही गर्नुपर्छ पर्दैन, उहाँलाई कारवाही चाहिँ गर्नुपर्छ पर्दैन।
तपाईँ भन्नुहोस् न, पर्छ कि पर्दैन?
होइन, गम्भीर गम्भीर परिणाम ल्याउने काम गरिसकेपछि अब आफ्नो कामभन्दा गलत किसिमले गम्भीर परिणाम ल्याउने काम गरिसकेपछि मुलुकलाई नै बेइज्जती गर्ने काम गरिसकेपछि सत्तामा रहने पद लिनेले चाहिँ मुलुकको चाहिँ संसदको खिल्ली उडाउने काम गरिसकेपछि त्यसलाई चाहिँ सिङ्गो संसदले चाहिँ त्यो के अरे महाभियोगको प्रस्ताव पारित गर्नुपर्छ पर्दैन, लाउनुपर्छ कि पर्दैन, तय गर्नुपर्छ कि पर्दैन? मलाई यो सिङ्गो सांसदको प्रश्न, सांसदलाई गरेको प्रश्न हो यो, त्यो कुनै एउटा रवि लामिछानेको पार्टीलाई गरेको प्रश्न होइन, सिङ्गो सांसदलाई, नेपालको सिङ्गो सांसदलाई तुरुन्तै एक्सनमै
भने तपाईँको कुरा चाहिँ तुरुन्तै एक्सनमा जान पर्यो, महाअभियोग लगाउनु पर्यो, दायाँ बायाँ कुरा छैन।
महाभियोगको प्रस्ताव दर्ता गरिहाल्नुपर्छ, दायाँ बायाँ कुरै छैन।
यस्तो चरित्र लिएर
यस्तो गैर जिम्मेवार पनि उपसभामुख हुनसक्छ? योभन्दा नालायकीपना के हुनसक्छ?
त्यसै उनको अब उपसभामुख पद मात्र जान्छ कि यदि महाअभियोग लाग्यो भने सांसद पद पनि जान्छ कि के हुन्छ?
सांसद पद पनि किन जानु? महाभियोगको प्रस्ताव पारित भयो भने त सबै किसिमको कारबाही हुन्छ नि उहाँलाई।
तर यसलाई त रासोपाका नेताहरूले त यो त एकदम सामान्य कुरा हो, बढी उचाल्न खोजियो, हामी विरुद्ध षड्यन्त्र गर्न खोजियो, यत्रो पुरानो कुरा अहिले आएर किन उचालियो, षड्यन्त्र छ यहाँभित्र भन्ने जस्तो पो कुरा गर्दैछ नि त। सामान्य कुरा हो रे यो।
होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नु, यस्ता कुरालाई सामान्य कुरा भन्न सकिन्छ?
रासोपाका नेताहरूले भनेका छन् यो सामान्य कुरा हो रे, उहाँले भन्नुभएको छ,
अहिले यति बेला उपसभामुख रासोपाको सदस्य हो, सदस्य त्याग गरेको छ कि पार्टीको सदस्य त्याग नगरिकन उपसभामुख हुन्छ हुँदैन?
उहाँले दिनु गर्नुभएको छ।
गर्नुभएको छ भने रासोपाले, यो रासोपाले बोल्ने विषय होइन, यो रासोपाले बोल्ने विषय होइन, यो सिङ्गो सांसदले बोलेर सिङ्गो सांसदमा यो विषय उठान गरेर उहाँलाई चाहिँ महाभियोगको प्रस्ताव दर्ता गर्नुपर्छ, पारित पनि गर्नुपर्छ।
उपसभामुख निर्वाचित भए पछाडि सामान्य विषय भनिराखेका छ नि त रासोपाले, किन षड्यन्त्र रे?
यस्तो कुरालाई मानव तस्कर गर्ने विषयलाई सामान्य मान्न सकिन्छ?
रासोपाले भनिराखेका छ कतिपय नेताहरूले यो षड्यन्त्र हो रे।
साँच्चीकै यदि हो भने, यो प्रमाणित भयो भने यो सामान्य विषय हो, यो सामान्य विषय हो।
यो त 17 महिना अगाडिको कुरा रहेछ, अहिले किन 17 महिना अगाडिको पत्र अहिले किन एक्सपोज गरियो भन्ने उहाँहरूको प्रश्न छ। षड्यन्त्र छ,
17 महिनासम्म किन उहाँहरूले गर्नु भएन त एक्सपोज? उहाँले त गर्नु पर्थ्यो नि त, उहाँलाई त थाहा रहेछ नि त, परराष्ट्र मन्त्रालयमा त्यो पत्र फिर्ता पठाएको रहेछ नि त। अब चाहिँ अमेरिकन एम्बेसीले त्यो पत्र परराष्ट्र मन्त्रालयमा फिर्ता पठाएपछि त सम्बन्धित पार्टीलाई अथवा संसदलाई जानकारी गरायो होला नि त, संसदलाई त गरायो होला, सम्बन्धित पार्टीले जानकारी नगराए पनि संसदलाई त गरायो होला। अनि त्यो सिङ्गो संसदले हेरिरहनुहुन्थ्यो यो कुरा? चुपचाप लगाएर बस्ने विषय हो यो?
उनीहरूले आफूले गरेको गल्ती चाहिँ स्वीकारेका छैनन्। यो सामान्य कुरालाई बढी उचालिएर उहाँको पद नै खाने गरी षड्यन्त्र गरेर कुनै कोठामा बसेर यो डिजाइन गरियो भन्ने आरोप उहाँले लगाउनु भएको छ।
पद किन खाने? त्यो पद त उहाँले आफैले खाइरहनु भएको छ, आफ्नो पदको गरिमा राख्न नसकेर आफैले खाइरहनु भएको छ उहाँले उहाँको पद। भनेपछि कसले खाने? अरूले कसैले खाएको हो? कसैले अराएर शिकार गरेको हो? अराएर शिकार गरेको मैले अराएर शिकार गरेँ भन्न सक्नुहोस् नि त। होइन भने यस्तो गम्भीर प्रश्न उठ्ने किसिमको काम गरेर त्यो सभामुख जस्तो उपसभामुख जस्तो गरिमामय पदमा बस्न सुहाउँदैन उहाँले। कि उहाँले राजीनामा दिनुपर्छ, होइन भने महाभियोगको प्रस्ताव दर्ता हुनुपर्छ।
राजीनामा पनि दिँदा हुन्छ
दिनु पर्दैन? जिम्मेवार व्यक्तिले गर्नु पर्दैन?
कि राजीनामा दिनु पर्यो कि महाभियोग लगाउनु पर्यो, दुईटा भए त्यस
महाभियोग कि उहाँले आफैले राजीनामा दिनु पर्यो, तटस्थ हुनु पर्यो, कारबाही भोग्न तयार हुनु पर्यो, कि सिङ्गो सांसदले महाभियोगको प्रस्ताव दर्ता गर्नु पर्यो?
यसमा if but comma full stop दायाँ बायाँ इन्तु किन्तु परन्तु जन्तु केही पनि हुँदैन,
कुनै तर किन पनि अनि कुनै पनि कुरा लाग्दैन। यो कि सिधा उहाँले राजीनामा दिनुपर्छ, कि होइन भने सिङ्गो सांसदले चाहिँ नि त्यो चाहिँ नि महाभियोगको प्रस्ताव दर्ता गर्नुपर्छ र पारित पनि गर्नुपर्छ।
सिधा। अब यत्रो कुरा एक्सपोज भइसके पछाडि, यत्रो कुरा आइसके पछाडि अब इन्दिरा राणा यो देशको उपसभामुखको कुर्सीमा बस्न लायक रहेनन्, यति कुरा चाहिँ क्लियर हो होइन त?
छैन, क्लियर हो, क्लियर हो
ओके सर, यो रासोपा भन्ने पार्टी यो छोटो समयमा किन यस्ता यस्ता गम्भीर मुकुल ढकालका काण्ड के छन्, वाल छ्याल आइरहेका छ, जात्रा गर्यो कि सर?
सर।
जात्रा एउटा मात्रै होइन, पार्टी सभापतिदेखि उपसभामुख गएको मान्छेदेखि महामन्त्रीको चालढाल हेर्नुहोस्, अर्को नेता स्वर्णिम वाग्ले भन्ने मान्छेको कुरा कस्ता आइरहेको छ हेर्नुहोस्, मनिष झा भन्ने मान्छेको कुरा हेर्नुहोस्, मान्छे कुट्छु भन्दै हिँडेको छ।
सर पहिलो कुरो नि, पहिलो
राष्ट्रिय स्वतन्त्र पार्टीको यो तमासा के हो? यो के गर्न खोजेको यो बताउनुहोस् त।
सही मान्छे असल मान्छेलाई जम्मा गरेर पार्टी निर्माण गरेको भए परिणाम यो आउँथ्यो र? सही मान्छे, असल मान्छे, गर्न सक्ने मान्छे, क्षमता भएको मान्छेलाई रासोपाले छानेको रहेछ र? त्यति बेला पो हामीले छान्यो कि भनेर अनुमान गरेर हो हो भनेका थियौँ त। हामीले पनि भनेका थियौँ होला त्यति बेला, तपाईँहरूले पनि भन्नुभएको थियो होला, अथवा अरू जनताले पनि पत्याएका थियो होला, विश्वास गरेका थियो होला।
जान्नेलाई छान्ने भन्थ्यो होला त नि, जान्ने जान्ने छानेछ भन्ठाने नि मान्छेले।
होला त नि भ्रम त सबैले, होला त नि भन्ने भ्रम त सबैले पालेका थिए, तर अहिले त त्यो भ्रम त क्लियर भयो होइन?
अहिले त गठबन्धन छ कसको? प्रचण्ड, रवि लामिछाने र माधव कुमार नेपालको आज पनि बैठक बस्यो अरे गठबन्धनमा। अहिले तिनजना, तिन दलको गठबन्धन, माधव नेपाल, प्रचण्ड र रवि लामिछाने।
गरौँ गरौँ, त्यो त गरौँ न, गठबन्धन गरून् अथवा सक्छन् सरकार पल्टाउन्, सक्छन् आफ्नो नेतृत्वमा सरकार गठन गरून्, होइन?
र के भइरहेको सरकारमा जाँदा पनि आरोप छन्।
कसले रोकेको छ त्यो?
अब छुट्टै आफ्नो पार्टीको मात्रै हैसियतमा पनि चल्न नसक्ने भयो राष्ट्रिय स्वतन्त्र पार्टी। कहिले उनीहरूसँग पुरानैसँग गएर सरकारमा मिसिन्छ, त्यहीँ गाली खान्छ, प्रतिपक्षमा हुँदा पनि गठबन्धन गर्यो। अब त यो पार्टीले यसलाई कसरी हेर्ने बताउनुहोस् त, यो के ओह्रालो लाग्ने सङ्केत हो?
हेर्नुहोस् सर, यो राष्ट्रिय प्रजातन्त्र के अरे राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, सबै पार्टीहरू एकले अर्कालाई बैशाखी नटिकी, एकले अर्काको बैशाखी नटिकिकन उभिन सक्ने अवस्थामा कोही पनि दल छैनन्।
स्वतन्त्र
त्यसमा रासोपा पनि छ। रासोपाले धेरै कुरो नयाँ पार्टी भएर बकबक गर्यो, तर बकबक गरेका कुराहरूलाई कहीँ कतै इम्प्लिमेन्ट गर्न सकेन। दुःखको कुरा त्यति मात्रै हो, होइन? रासोपाले पनि जान्नेलाई छान्ने अथवा 84 मिसन राख्दै गर्दाखेरिमा यो मिसन 84 चाहिँ अब रासोपाको लागि पनि प्रत्युत्पादक हुन्छ नै, देखिसक्यो, प्रष्ट भइसक्यो। उनीहरूकै क्रियाकलापले उनीहरू समाप्त हुँदैछन्, होइन? उनीहरू ओह्रालो लाग्दैछन्। अब अरू बाँकी जनताले त नपत्याएको होइनन्, जनताले त पत्याएरै 25 महिनाको उमेरको पार्टीलाई त्यतिका चाहिँ नि 21 21 सिट दिएर पठाउनु भने त जनताले त विश्वास गरेकै हो, होइन? त्यो जनताको विश्वासमाथि चाहिँ विश्वासघात गरेका छन् यिनीहरूले बरु।
जनताको विश्वासमाथि विश्वासघात गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने तपाईँको ठमेर। अहिले जे यो मुकुल ढकालले जे खालका कुराहरू गरिराखेका छन् नि, तपाईँले नजिकबाट सुन्नुभएको छ, त्यो पार्टीले उनलाई निकालिसक्यो एक किसिमले, साधारण सदस्यता कायम राख्यो तर महामन्त्रीबाट निकाल्यो। तर उनी जसरी प्रस्तुत भइरहेछन् बाहिर आएर त उनले त वालछ्याल कुराहरू गरिराखेका छन्, कतिपय गम्भीर आरोपहरू लगाइरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ त यो कुरालाई बताउनुहोस् त।
हेर्नुहोस्, पहिलो कुरो मुकुल ढकालले ल्याएका प्रतिवेदनदेखि लिएर निकालेका कुराहरूमा सही सत्यता छ छैन उनी जानुन्, होइन? अथवा भएरै केही कुरा गरे होला, केही न केही नभइकन त त्यति धेरै कुरा त गर्न सकेनन् होला, केही कुरा त भयो नै होला। भएरै कुरा गरेको भए पनि आजसम्म यतिका समयसम्म चाहिँ नि मुकुल ढकालले यो भित्र राखिरहनु गुम्स्याइरहनुको कारण चाहिँ के नि? उनले त्यो कुरा प्रश्न पार्न सकेका छन्? सकेका छैन छन् त, होइन?
उनले पनि उनले
अब चाहिँ पार्टीभित्र आफै बस्न नसक्ने अवस्था र आफै चाहिँ नि घोक्रे ठ्याक लाग्ने अवस्था भइसकेपछि मात्रै त बल्ल निकालेको हुन् नि। त्यस कारणले नै उनको कुरालाई अविश्वास गर्नुपर्ने धेरै कारणहरू देखा परे, नत्र त उनका कुराहरूमाथि धेरै कुराहरू विश्वसनीयता थियो होला, होइन? उनले भनेको कुरा सही सत्य पनि थियो होला, वास्तविकताको आधार भएर बनाएको प्रतिवेदन पनि होला, त्यो कुरालाई मान्न सकिन्थ्यो। तर त्यति बेलै एक्सनमा निकालेको भए त्यो कुरालाई मानेर साँच्चीकै रासोपालाई आज नेतृत्व गर्ने चाहिँ मुकुल ढकाल पनि हुन सक्थे। अनि मुकुल ढकालले आज हो त त्यो कुरा, आज हो त उनले आफ्नै प्रतिवेदनभित्र भनेका छन् कि यो त 3-4 महिना अगाडिको कुरा हो भनेर भनिरहेका छन्।
भनेको मुकुल ढकाल सुन्नु न,
3-4 महिनासम्म किन चुपचाप लागेर बस्यो?
भने अहिले एउटा अन्तर्वार्ताको क्रममा उनले के भने भने इन्डियाले मलाई प्रधानमन्त्री बनाइदिन्छ भने म जुनसुकै कुरा पनि दिन तयार छु, गर्न तयार छु, ल्याप्चे हान्न तयार छु भनेर रवि लामिछानेले भने रे।
कसले रोक्यो उनलाई?
स्वर्णिम वाग्लेले त्योभन्दा पनि अगाडि बढेर यदि हामीलाई प्रधानमन्त्री दिन्छ, सत्तामा पुर्याउँछ भने इन्डियाको प्रान्तै नेपाललाई बनाउन पनि तयार, नभए भुटानी मोडलमा गएर भुटान जस्तो बनाउन पनि तयार हो भनेर स्वर्णिम वाग्लेले भने भनेर म लाइभ डिटेक्सन टेक्स्ट दिन तयार छु, झुटो बोलेको रहेछु भने झुटो बोलेको पत्ता लगाउने मिसिनमा चढेर बोल्न तयार छु भनेर भने नि त अहिले मुकुल ढकालले। यो कुरा त गम्भीर साझ भएन।
ठिक छ, यो गम्भीर हो, होइन?
यसका बारेमा अहिलेसम्म प्रतिक्रिया दिएका छैन रवि र स्वर्णिमले।
उहाँहरूले एकदम लजिकल प्रतिक्रिया दिन सकेका छैनन्, उहाँहरूले लजिक सहितको प्रतिक्रिया दिन सकेका छैनन्।
ल ल ल बताउनुहोस्, यो सामान्य चार्ज हो र सर?
त्यो कारणले पनि
नबोल्ने रे गन्जेडीले भनेको कुरामा प्रतिक्रिया नदिने भन्नुभयो हिजो स्वर्णिम वाग्लेले।
हिजोसम्म महामन्त्री अहिले गजेडी, होइन?
गन्जेडी रे अहिले उहाँले चाहिँ
अहिले नसेडी, हिजोसम्म महामन्त्री अहिले नसेडी, होइन? हिजोसम्म चाहिँ गरिमामय पदको महामन्त्री, अब गरिमामय पार्टीको महामन्त्री, आज चाहिँ फेरि नसेडी, आज चाहिँ गन्जेडी, यो भन्न मिल्छ? यो भनेर तटस्थ हुन पाइन्छ?
उहाँहरूले कुनै प्रतिक्रिया दिनु भएन यसमा।
यदि होइन उहाँ
यदि होइन भने उहाँहरूले पनि त छानबिनका लागि माग गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। मुकुल ढकालले गलत बोलेको रहेछ भने उसलाई पनि त कारवाही गर्नु पर्ला, जे पाए त्यही बोल्न त पाइँदैन होला।
पाइँदैन,
किन प्रतिक्रिया दिन सक्नु भएन त? स्वर्णिम वाग्ले र रवि लामिछानेको खण्डन समेत आएन यो विषयमा, किन ल बताउनुहोस् त?
होइन? हावा चल्यो र त पात हल्लियो होला नि। हामीले कसैलाई पनि आज यो हो नभनिकन अनुमान गरौँ न एकछिनको लागि, ल एकछिनको लागि ल रवि लामिछानेको पार्टी सिङ्गो पार्टी नै सही, होइन? मुकुल ढकालले ल्याएका प्रतिवेदनहरू गलत थिए होला, त उहाँहरूले विश्वसनीय रूपमा चाहिँ नि खडा भएर आधारसहितको प्रतिक्रिया किन दिन सक्नु भएन? एक नम्बर एक है, केही न केही थियो र त त्यहाँ दिन सक्नु भएन, नम्बर एक। अर्को कुरा, मुकुल ढकालकै कुरामा पनि विश्वसनीयता कति थियो भन्ने कुरासँग जज गर्दै गर्दाखेरिमा आजसम्म किन ननिकालिकन त्यो प्रतिवेदन आज उहाँ आफै घोक्री ठ्याक लाग्ने अवस्था भएपछि मात्रै निकाल्नुभयो, त्यहाँ पनि त प्रश्न छ।
र उहाँले जे जे बोल्नु भएको छ यो चाहिँ पार्टीले कारवाही गरिसके पछाडि बोल्नु भएको छ।
बोल्नु भएको छ, बास आज किन राख्नुभयो?
आजसम्म उहाँले पनि गोप्य राख्नुभयो किन?
उहाँ पनि त्यही मतियार हो। उहाँ मात्रै, उहाँ स्वर्णिम वाग्ले र रवि लामिछाने मात्रै दोषी त होइन नि, त्यसको मतियार त मुकुल ढकाल पनि त रहेछन् नि त।
त्यो पनि पुष्टि हुन्छ नि त।
यदि सत्य थियो भने उनले तुरुन्त किन प्रतिक्रिया दिएनन्, किन बोलेनन्?
किन निकालेनन्? होइन, केन्द्रीय समितिको बैठक राखेर महामन्त्री जस्तो पदमा बसेको मान्छेले केन्द्रीय समितिमा बैठक राखेर एउटा उपसभापतिले बोलेका कुराहरूलाई लिएर मेरो अब्जेक्सन छ, तपाईँहरूको केन्द्रीय समितिको सिङ्गो बैठकले चाहिँ यसलाई कसरी पारित गर्छ भनेर प्रश्न त उठाउन सक्नुहुन्थ्यो नि त।
एउटा प्रश्न उन
उहाँले किन उठाउन सक्नु भएन त्यति बेला? किन उठाउनु भएन? त्यस कारणले उहाँ पनि मतियार हो।
बराबरी हो, एउटै तुलोमा राखेर हेर्ने भने मुकुल ढकाल, रवि लामिछाने, स्वर्णिम वाग्ले यी बराबरी देखिन्छन् कि के त? त्यसो भए
यिनीहरू 20को 19 पनि होइन, 20को 20 हुन्, सबै बराबरी हुन्।
20को 20 बराबर छन् त्यसो भए। तर सर यति गम्भीर एउटा सामान्य चार्ज मात्रै होइन नि त, एक लेभलको गम्भीर आरोप लागिसके पछाडि यति हलुका टिप्पणी गर्दै स्वर्णिम वाग्ले लेखी एउटा गजेडीले बोलेको कुरालाई प्रतिक्रिया दिइरहन जरुरी छैन भनेर भनिदिनु भयो कि स्वर्णिम वाग्लेले। यो भन्न मिल्छ कि मिल्दैन?
होइन, गजेडी थिए भने उहाँको महामन्त्रीसम्म यतिका दिनसम्म स्वीकार्य महामन्त्री कसरी भयो? 25 महिनासम्म, ल भन्नुहोस्, 25 महिना भयो नि पार्टी खडा भएको।
भर्खरै हो उनलाई चाहिँ कारवाही गरेको त
अनि 25 महिनासम्म उहाँहरूले महामन्त्री मानेर किन बस्नुभयो?
एउटा गजेडीलाई
अनि सुन्नुहोस्, काङ्ग्रेसभित्र त्यतिका ठुलो पद पाएको मान्छे चाहिँ स्वर्णिम वाग्ले अनि त्यस्तो गजेडी नसेडीको पार्टीमा किन जानु? उहाँले भनेको कुराहरू यदि सही हो भने, उहाँ गजेडी नसेडी नै हो भने किन जानुभयो? के देखेर जानुभयो? के सम्भावना देखेर जानुभयो त्यो पार्टीमा? त्यो पनि त होला।
अथवा अरू कसैलाई चाहिँ त्यत्तिकै गजेडी भन्न पाइन्छ?
त्यही त मैले भन्दैछु, हिजोसम्म महामन्त्री, हिजोसम्म
उसले गाँजा खाएको छ कि छैन, त्यसको आधार के हो, प्रमाण के हो, यतिसम्म कि रमेश प्रसाई पनि गजेडी भन्दै हिँडेका छन्।
हिजोसम्म श्रद्धेय सुन्नु न, म भन्छु,
उनले कहिले देखे गाँजा खाएको, कहाँ गाँजा खाएको थाहा पाए उनले? रमेश प्रसाईलाई देखाएर कहाँ गाँजा खाए मुकुल ढकालले?
हिजोसम्म श्रद्धेय महामन्त्री आज चाहिँ गजेडी नसेडी, यही त मैले भन्दैछु। हिजोसम्म श्रद्धेय महामन्त्री उहाँले बोलेको ढुङ्गाको अक्षर होइन, आज चाहिँ गजेडी नसेडी भनेर मुक्ति पाइन्छ? त्यही हो जवाफ, त्यही हो प्रतिक्रिया। त्यस्तो पनि उचित प्रतिक्रिया मान्न सकिन्छ एउटा जिम्मेवार पार्टीको मान्छेले?
एउटा जिम्मेवार पार्टीको मान्छेले एउटाले त्यस्तो आरोप लगाउँछ, अर्कोले गजेडी भनेर ढाडिदिन्छ।
अर्कोले गजेडी नसेडी भन्छ, अनि त्यस्तो पनि हो। त्यस्तै गजेडी नसेडीको पार्टी हो त यदि रासोपा यदि त्यस्तै हो भने रासोपा के गजेडी नसेडीको पार्टी हो त?
अनि फेरि एकदमै आक्रोशित भावमा प्रतिक्रिया दिइराखेका छन्। त्यो मान्छेको बडी ल्याङ्ग्वेज, उसले बोलेको शब्दले पनि कतिपय कुरा बताइराखेका हुन्छ नि त। स्वर्णिम वाग्ले एकदमै आक्रोशपूर्ण छन्, एकदमै रिसाएको तरिकाले त्यस्ता गजेडीले बोलेका कुरामा प्रतिक्रिया दिने हो, प्रतिक्रिया दिन्न म भनेर एकदम आवेगमा आएर बोलेर हिँडेका छन्। यसले पनि दालमे कुच काला आयो कि केही भन्छन्, केही न केही गडबडी छ भन्ने चाहिँ बुझिन्छ होइन त स्वर्णिम वाग्ले।
यसर केही न केही हावा नचली त कहाँ पात हल्लिन्छ र हजुर?
अनि फेरि उनी चाहिँ सत्ताप्रति कुर्सीप्रति कति व्याकुल छन् भन्ने कुरा त उनका अभिव्यक्तिहरूले पनि बताइराखेका छ।
सबै सत्ता र कुर्सीको, सत्ता र सुन्नु,
सत्ताका लागि, कुर्सीका लागि होइन यिनले काङ्ग्रेस छोडेको कि के हो? उनको व्याकुलता, व्यग्रता, अधैर्यता कति छ भन्ने कुरा त बुझिन्छ नि, बुझिँदैन?
सत्ता र कुर्सीप्रति व्याकुलता नभएको पार्टी कुनै एउटा यो देशमा छ भने त्यो पार्टी भनेको नारायणमान विजुक्षीको पार्टी मात्रै हो। सत्ता र कुर्सीप्रति व्याकुलता नभएको पार्टी। अरू बाँकी सबै पार्टी आखिरमा चित्रबहादुर काकाको पार्टीसहित सत्ता र उसको कुर्सीको लागि व्याकुलता भएको पार्टीको रूपमा प्रमाणित भइसकेको छ। भनेपछि अब कोही बाँकी छैन सत्ता र कुर्सीको लागि व्याकुलता नभएको पार्टी चाहिँ त्यही एउटा नारायणमान विजुक्षी चाहिँ चोखा छन् अहिलेसम्म होइन। अरू बाँकी सबै यही बिटुलो उसमा आइसकेका छन्। त्यस कारणले सत्ता र उसको लागि व्याकुलता त सबै छन् होइन। त्यसमा पनि उनी बढी छन् भन्ने कुरा चाहिँ किन भन्दा काङ्ग्रेसभित्र बसेर उनीहरूले त के अरे अब चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष खाए, सदस्य खाए, काङ्ग्रेसको चाहिँ नि विशेष कमिटीमा बसेर चाहिँ नि त्यो प्रतिवेदन के बनाउने के अरे घोषणापत्र बनाउने कमिटीमा पनि बसे।
घोषणापत्र बनाउने कुरामा गरे, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको मान्छे सांसदको टिकट नपाउने बित्तिकै, रासोपाले जित्ने बित्तिकै
भनेपछि यतिका धेरै पद पाए नि। काङ्ग्रेसमा त हेर्नुहोस्, वडा सदस्य पनि नपाएर जीवनभर फुलेका मान्छेहरू लाखौँ छन्, कुरेको कुरै छन्।
कुरेका कुरै छन्।
भनेपछि अनि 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 उनी ती गजेडी नसेडीको पार्टीमा चाहिँ के देखेर गएछन्?
उनले धैर्यता राख्न सकेनन्।
मेरो प्रश्न त्यहाँनिर हो, के देखेर गएछन् त?
तपाईँलाई चित्त बुझेन होइन त? स्वर्णिम वाग्लेले मुकुल ढकाललाई गजेडी भनेको कुरा तपाईँलाई चित्त बुझेन।
बुझेन होइन। मलाई यस्ता किसिमको आरोपहरू आफैमा चित्त बुझ्दैन, जसलाई भनेको होइन चित्त बुझ्दैन। किनभने यो बेप्रमाणको आरोप हो,
हेर्नुहोस् त, विश्व ब्याङ्कमा काम गरेर आएको वरिष्ठ अर्थशास्त्री रे डाक्टर, त्यस्तो ठुलो अर्थशास्त्री पनि यति तल्लो स्तरको टिप्पणी गर्दो रहेछन् है।
यो बेप्रमाणको आरोप हो यो। हेर्नुहोस्, उहाँ विश्व बैङ्कको लागि ठुलो अर्थशास्त्री हुनुहोला, तर नेपालका लागि चाहिँ त्यस्ता अर्थशास्त्रीहरू कोही पनि सफल भएका छैनन्।
पढेर नेपाली त नेपाली नै हो उहाँ।
यो विश्व बैङ्कमा काम गरेकाहरू, अमेरिकामा अर्थशास्त्र पढेर आएकाहरू, बरु विष्णु पौडेल जस्तो चाहिँ नि कहीँ पनि नपढेका नेपालकै सामान्य चाहिँ नि घर घराइसी अर्थशास्त्र बुझेका मान्छे चाहिँ बरु सफल देखिए, बुझेका मान्छे देखिए बरु सफल देखिया छन् होइन।
लजिकल तपाईँले भन्नुभयो, लजिकल प्रतिक्रिया हुन सक्थ्यो नि उनीसँग, लजिकल। घरायसी अर्थशास्त्र, घरायसी अर्थशास्त्र बुझाएर रहेछन् त सबैको।
यी जम्मै विदेशमा पढेका, विदेशका सर्टिफिकेट लिएर आउने यी चाहिँ नि कथित यो चाहिँ नि विश्व लेभलका अर्थशास्त्री भन्नेहरू चाहिँ कोही पास भएनन् अहिलेसम्म, नत्र भने मुलुकको अर्थशास्त्र उच्च स्तरमा पुगिहाल्थ्यो।
सर तपाईँले यो रासोपाको तमासा देखे पछाडि के यो पार्टी एकदमै तीव्र गतिमा ओह्रालोतर्फको यात्रामा कुदिराखे जस्तो देख्नु भएको छ तपाईँले के हो?
अब त हेर्नुहोस्, यो कसैले ओह्रालोतर्फ लगेको होइन, उहाँहरू आफैका कारणले ओह्रालोतर्फ जाँदैछ, उहाँहरूकै कारणले ओह्रालिएछ, ओह्रालो लाग्दैछ उहाँहरू।
जस जान चाहिँ ओह्रालोतर्फै गइराखेको छ। तपाईँलाई के लाग्छ, स्वर्णिम वाग्ले रासोपामा इन्ट्री गरिसके पछाडि यो पार्टीको हालत खराब भयो? किन सुरुमा त रमाइलो लाग्यो होइन, तर
म त्यसो पनि भन्दिनँ, किन भन्दा स्वर्णिम वाग्लेको चाहिँ वृद्धि विकास भएकै हो त्यहाँ पार्टीमा गइसकेपछि व्यक्तिगत रूपमा होइन, उनी छिरेपछि हो बा अथवा मुकुलै हुँदा पो थियो बा अथवा रवि लामिछानेको कारणले हो बा अथवा अरू कोही सदस्यको कारणले हो बा, त्यो चाहिँ म डिक्लेयर गर्न सक्दिनँ।
उनको व्यक्तिगत वृद्धि विकास भयो, तर उनी छिरे पछाडि पार्टी त बिग्रियो नि।
किन भन्दा कसै न कसैको गलती बदमासी थियो र त आज चाहिँ नि रासोपा पनि अब जनताको विश्वसनीयताको स्तरबाट विमुख भइराखेको छ। गल्ती त थियो नि त्यो टिमको।
तपाईँलाई कति मुकुल ढकाललाई कसैले प्रयोग गरेर रविका विरुद्ध, रासोपाका विरुद्ध यसरी उचालिराखेका हो जस्तो लाग्दैन कतै?
मलाई त त्यस्तो लाग्दैन, मलाई त त्यस्तो लाग्दैन।
कतिपयले त्यो शङ्का पनि गरेका छन्, किन उनी अहिले यसरी नाङ्गो रूपमा प्रस्तुत भइराखेका छन्, हेर्दैखेरि चाहिँ नि कसैले प्रयोग गरेको जसरी उनी प्रस्तुत भइराखेका छन्।
होइन, कसैले शङ्का गरे होला, हेर्नुहोस् अर्कालाई दोष। अनि मुकुल ढकालकै केटाकेटी हो र प्रयोग हुने यार, त्यत्रो चाहिँ नि डाक्टर मान्छे, राजकोटमा हस्पिटल बनाउनु भयो होइन, त्यत्रो पढे लेखेको विद्वान मान्छे, त्यो उमेरमा 32-35 वर्षको उमेरको मान्छे चाहिँ नि कि केटाकेटी हो र भने कसैले प्रयोग गर्ने, कसैले लगाउने, कसैले अराएको काम गर्ने हो, केटाकेटी हो, त्यसो भन्न मिल्छ? अब त्यसरी चाहिँ नि
कतिले त पागलसम्म पनि भने उनको मानसिक स्थितिको जाँच गर्नुपर्छ भन्नेसम्म देखा परे सर।
सर मानसिक मान्नु नै सुन्नुलाई ल, मानसिक उहाँको
रासोपाकै मान्छे रमेश प्रसाईले बोलिरहेका छन्, पहिला गएर चेक गरौ यार, तिम्रो मानसिक स्थिति तिमी डिस्टर्ब छौ यार, दोष दिइराखेको छ अहिले, दोष रे रमेश प्रसाईको दोष।
होइन, उहाँको ए सर सुन्नु न, मानसिक स्थिति उहाँको कमजोर थियो र मानसिक स्थिति उहाँको मानसिक स्थितिलाई लिएर उहाँलाई चाहिँ नि हस्पिटलाइज गर्नुपर्ने अवस्था भए हिजो महामन्त्रीबाट निकाल्नुभन्दा अगाडिसम्म किन नगरे क्या? जिम्मेवार त उहाँ त्यति बेला हुनुहुन्थ्यो नि त, त्यति बेला आफ्नो महामन्त्रीको उपचार गर्नु पर्दैन? मैले त त्यो भन्छु।
अहिले त गजेडी भनिदिने, पागल भनिदिने, अनि आफूलाई लगाएको आरोपबाट स्किप भइदिने। रासोपाले नयाँ थ्योरी प्रतिपादन गरेको छ कि सर अहिले,
हेर्नुहोस्, आफू जोगिनको लागि, आफू पानीमाथिको ओभानो बन्नको लागि, आफू पानीमाथि ओभानो बन्नको लागि यस्ता कुराहरू दोष लगाएर हुँदैन।
त्यसलाई गम्भीरतापूर्वक।
रासोपाभित्र केही न केही गलत मान्छेहरू थिए, ती गलत मान्छेहरूले गलत खिचडी पकाएका थिए र आज रासोपा पार्टी चाहिँ जनताको चाहिँ विश्वसनीयताको स्तरबाट विमुख हुँदैछ।
तपाईँले मुकुललाई ठिक भन्नुभयो कि स्वर्णिमलाई ठिक भन्नुभयो, त्यति कुरा बुझेन।
होइन, यो यी कोही पनि ठिक देखिएनन् क्या।
सबै बेठिक देख्नुभयो, मुकुल पनि बेठिक देखे, स्वर्णिम
होइन, कसै न कसैको कमजोरी नभएको भए त आज यति छिटै यो पार्टी यति छिटो ओह्रालो लाग्थ्यो र, किन भन्दा भर्खर जिउँदो जाग्दो पार्टी थियो नि त।
सर। अनि ठिक छ। अनि माओवादीसँग, प्रचण्डसँग, माधव नेपालसँग गठबन्धन गरे रवि लामिछानेलाई निकै सुहाएको छ है जोडी।
अब गठबन्धन नगरे अब हामी यहाँ छौँ भन्ने बेला आइसक्यो होला उहाँहरूको पनि, होइन?
तिन भाइ अहिले, हामी तिन भाइ, रवि लामिछाने मोर्चा रे अहिले विपक्षी मोर्चा, रवि लामिछाने, माधव नेपाल र प्रचण्ड अहिले एउटै मोर्चाका सदस्यहरू, मान्य सदस्यहरू।
अस्ति नै उहाँहरू बसेर मोर्चाका सब बसेर चाहिँ नि उहाँ माइती घरमा बसेर हामी यहाँ छौँ भनेर हुनुहुन्थ्यो नि उहाँहरू, प्ले कार्ड राखेर तपाईँहरू खिच्न जानुहुन्थ्यो भिडियो, होइन?
प्ले कार्ड त्यहाँ माधव नेपाल र प्रचण्ड मात्रै।
उहाँहरू चाहिँ हामी यहाँ छौँ भन्ने गर्नुहुन्थ्यो। अब उहाँहरूले गर्ने होला होइन,
अब फेरि पनि अब हामी यहाँ छौँ भनेर रवि लामिछाने सहित माइती घरमा पलेटिका कसेर बस्या अब देख्न सकिन्छ होला होइन त?
अब उहाँहरूले गर्ने दिन आयो होला, अब त्यही त देखियो।